आजबाट हामी सधैँ सडकमा छौँ। तपाईहरू हाम्रो साथमा हुनुहोस् या नहुनुहोस्, यो व्यवस्था त एक पल्ट्यो, दुई पल्ट्यो, तीन पल्ट्यो। आजको मितिबाट हाम्रो आन्दोलन अनवरत चल्नेछ। आज हामी यहाँ केही थोरै छौँ। हिजो पुष्पकमल दाहाल प्रचण्डज्यूहरूले पनि जङ्गल पस्ने बेलामा 8-10 जना त्यो जङ्गलमा खरायो मार्ने भरुवा बन्दुक बोकेर जङ्गल पस्नु भएको थियो। त्यसैलाई सङ्गठन बढाएर उहाँहरूले भोलिको दिनमा भविष्यमा व्यवस्था परिवर्तन गर्न सक्ने शक्ति भएको त्यो सङ्गठन तयार गर्नुभयो। हामी पनि त्यही अध्यायको सुरुवात आजको मितिबाट गर्दैछौँ, आजकै तिथिबाट गर्दैछौँ। र अब यो आन्दोलन आन्दोलन मात्र होइन, व्यवस्था परिवर्तनको चिङ्गारी बनेर निस्किएको छ। गणतन्त्र रूपी यो व्यवस्थाको आगो हामी लात्तले कुल्चिएर निभाउँछौँ। त्यो दिन धेरै टाढा छैन। गद्दारहरूले भाग्ने दिन अब टाढा छैन। खबरदार, होसियार, यो शक्तिलाई, यो आवाजलाई कमजोर नठानियोस्, किनभने यो आवाज एउटा राष्ट्रवादी युवाको हो, यो आवाज एउटा राष्ट्रवादी छोराको हो। र म एउटा अन्तिममा केही एउटा सानो कुरा राख्न चाहन्छु। हिजो श्री 5 महेन्द्र सरकारले हाम्रा देशका युवाहरूलाई आफ्नो राष्ट्रमा बोलाउनको लागि, देशको अस्मिताको रक्षाका लागि घर फर्क अभियान चलाउनु भएको थियो। र म आज यहाँबाट विदेशमा रहनुहुने सम्पूर्ण युवा जनशक्तिहरूलाई त्यही महेन्द्र पथको मार्गमा टेकेर घर फर्किनको लागि हार्दिक आग्रह गर्दछु। र म यहाँबाट भन्छु, हिजो हामीलाई भनियो 4-4 बिघा जग्गा सामन्ती राजाहरूले लुटेर लिएका हामी प्रत्येक घरमा बाँड्छौँ भनेर हामीलाई खोक्रो झुटो आश्वासन देखाइयो। म ती युवाहरूलाई भन्छु, अब घर फर्क अभियान सुरु गर्नुहोस्, हामीलाई आन्दोलनमा साथ दिनुहोस्। जुन दिन यो व्यवस्था ढल्नेछ, यिनै गणतन्त्रवादीहरूको स्विस ब्याङ्कमा लुकाएको एक एक रुपियाँ पैसा निकालेर तपाईँहरूको ऋण तिर्नेछौँ र तपाईँहरूलाई रोजगारीको व्यवस्था गर्नेछौँ। विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, तर अन्तिम पटक एक पटक अब हामीलाई विश्वास गरिदिनुहोस्। देशका खातिर तपाईँ नै नेता बन्नुहोस्, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तपाईँ नै मन्त्री बन्नुहोस्, तर हामीलाई देश जोगाउने कुरामा सहयोग गरिदिनुहोस्। हामीलाई देश चाहियो। म दसौँला जोडेर बिन्ती गर्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीसँग, देश मरेको छ आज, साँच्चीकै देश मरेको छ, साँच्चीकै नेपाल आमा कायल घायल भएकी छिन्। म बिन्ती गर्छु, अब एक पटक, अन्तिम पटक यो धर्मको युद्ध, यो कुरुक्षेत्रको रणभूमिमा आफूले आफूलाई नेपाल आमाको लागि म त बलिदानी दिन तयार छु, अब तपाईँहरू पनि बलिदानी दिन तयार हुनुहोस्। म बिन्ती गर्छु सम्पूर्णलाई। र मेरो समयको पाबन्दीको कारणले गर्दाखेरि पनि म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दै, आजको आन्दोलन केवल सुरुवात होइन, आजको आन्दोलन यो व्यवस्थाको अन्त्य हो भन्ने कुराको हेक्का राख्न सम्पूर्णलाई म अनुरोध गर्दै र यो जानकारी गराउँदै यहाँबाट बिदा हुन्छु। सबैको साथ र सबैको सहयोगको अपेक्षा गर्नेछु र हामी अनवरत लड्नेछौँ, सडकमा छौँ।
अब श्री 5 ज्ञानेन्द्र सरकारले राष्ट्र बचाउन नेपाली जनताको साथ चाहियो भनेपछि देशव्यापी रूपमा जनता उत्साहित भएको छ र हामीले पनि उक्त भिडियो सन्देशको भव्य स्वागत गरेका छौँ र जनताले त्यसलाई मनदेखि व्यापक रूपमा स्वागत गर्नुभयो। तर घर घरबाट, टोल टोलबाट गणतन्त्र खारेज गरौँ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्ने किसिमले अब जनता मूल नारा बनाएर घर घरबाट जाग्नुपर्छ। किन भन्दाखेरि हामी नेपाली जनता होइन, एउटा नेताले झुटो सपना बाँडेर क्षेत्रमा भोट माग्न आउँछ, म मन्त्री हुन्छु भन्छ, म मुख्यमन्त्री बन्छु भन्छन्, म यो गर्छु त्यो गर्छु भनेर त्यो झुटो सपना दिने मान्छेलाई बारम्बार भोट हालेर विश्वास गर्ने हामी नेपाली जनता श्री 5 ज्ञानेन्द्र सरकारलाई विश्वास गर्ने कि नगर्ने? आज राज संस्था थिएन भने सिङ्गो नेपाल बन्दैन थियो, आज राज संस्था थिएन भने हामी नेपाली बन्दैन थियौँ। अब राज संस्था नहुँदा आज हामी पुरा नेपाली भएका छौँ। आज 17-18 वर्ष भयो श्री 5 ज्ञानेन्द्र सरकारले गद्दी छोडेको। यो समयमा इतिहासको सबैभन्दा दुःख कष्ट नेपाली जनताले भोगेका छन्।
आज 1 करोडको हाराहारीमा युवाहरू गणतन्त्र मन नपराएर, पार्टीका नेता मन नपराएर विदेशमा गएर काम गर्न बाध्य भएका छन्। हाम्रो आँखाको अगाडि हाम्रो युवा शक्ति विदेशी नोकर भएको हेर्दा हामीलाई लाजमर्दो महसुस भएको छ। त्यसकारणले उहाँहरूको सपना पनि नेपालमा राजसत्ता पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्ने भएको कारणले चाहिँ अब यो आन्दोलन एउटा कुनै अभियन्ताको मात्रै होइन, यो विचार हो, यो विचार नै एउटा ज्वालामुखी हो। राजा चाहिन्छ भन्ने विचार ज्वालामुखी हो, त्यो ज्वालामुखी विस्फोट हुनुपर्छ, जनताले विस्फोट गराउने हो। अब हामीलाई चाहिँ भन्थे जनताले, तपाईँहरू चाहिँ बिँड तातेर हुन्छ, तापके तात्नु पर्दैन भनेर बारम्बार हामीलाई नेपाली जनताले भन्थ्यो। राजाले कुनै गद्दी र सिंहासनको लोभ गरेर पटक पटक मलाई राजा बनिदिन पर्यो भनेको अवस्था होइन। यो ज्ञानेन्द्र सरकारले कठिन परिस्थितिमा बाध्य भएर जहाँ गए पनि राजा आइदिन पर्यो, देश बचाइदिनु पर्यो, स्यालहरूले देश खतम बनाए, सिंह आइदिनु पर्यो भनेपछि बाध्यात्मक परिस्थितिमा श्री 5 ज्ञानेन्द्र सरकारले ल म जनतासँग मिलेर यो देश बचाउँछु भनेपछि अब राष्ट्रिय झन्डा बोकेर म नेपाली हो, म नेपाली भएर बाँच्न चाहन्छु भनेर नेपाली जनताहरू बिना स्वार्थ सडकमा आउनुपर्छ, आउनै पर्छ र त्यसको शुभारम्भ हो आजको यो कार्यक्रम। र भाषण त धेरै गरेर खासै नेपाली जनताहरूले पटक पटक सुन्ने कुरै यही हो। हामी चाहिँ विगत 15 वर्ष अगाडिदेखि सडकमै छौँ। गणतन्त्र मुर्दाबाद, धर्मनिरपेक्ष मुर्दाबाद, सङ्घीयता मुर्दाबाद भनेको भनेछौँ। सायद त्यो अथक प्रयासको कारणले आज चाहिँ फेसबुक हेर्ने हो भने, टिकटक हेर्ने हो भने, सामाजिक सञ्जाल हेर्ने हो भने आज राति नै राजाले श्रीपेच लगाएको हो कि जस्तो महसुस भइसकेको छ। त्यो पनि त जनमत हो नि। सडकमा आउन ढिला गर्नु जनताहरूको कुरा हो। हामी चाँडै आउनु भनिरहेका छौँ। जति बढी गणतन्त्र लम्बियो उति हामीले दुःख कष्ट पीडा पाउने। हामी कुनै दलको कार्यकर्ता भएर रमाउने काम छोडौँ, राष्ट्रिय नागरिक नेपाली जनता भएर राज संस्थालाई म राजावादी हो, म राजा चाहन्छु भनेर नेपाली जनताले आजैदेखि सामाजिक सञ्जालमा एउटा चाहिँ स्ट्याटस प्रोफाइल बनाउनुहोस्, तब न बस्छ नेपाल। म माओवादी हो भनेर, म काङ्ग्रेस हो भनेर, म एमाले हो भनेर, म राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भन्नुभन्दा म राजावादी हो भन्न सक्नुपर्छ, तब मात्रै हामी सच्चा नेपाली हुन सक्छौँ। त्यसकारणले अब यहाँहरूलाई हामी निरन्तर आन्दोलनमा जोड्ने क्रममा यो भोलि पर्सि निरन्तर अगाडि बढ्नेछ। आगामी फागुन 17 गते शनिबार हामी सामकोसीमा 12 बजे भेला भएर त्यहाँबाट विशाल मोटरसाइकल र्यालीसहित राष्ट्रिय झन्डासहित हजारौँ हजारको सङ्ख्यामा जनताको सहभागितामा श्री 5 ज्ञानेन्द्र सरकारको महाबाढीलाई जनताले सम्मान गरौँ, त्यसलाई स्वागत गरौँ भन्दै नारायणी आउने कार्यक्रम छ। नारायणीमा हजारौँको सङ्ख्यामा नेपालीले त्यहाँ बसेर श्री 5 ज्ञानेन्द्र सरकारलाई welcome, स्वागत गर्न सक्नुपर्छ। त्यसको लागि साथ दिन म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। यो आन्दोलनमा जो राजा चाहिन्छ भनेर राप्रपामा लाग्नुभयो होला, काङ्ग्रेसभित्र गुम्सेर बस्नुभयो होला, एमालेमा गुम्सेर बस्नुभयो होला, माओवादीमा गुम्सेर बस्नुभयो होला, तपाईँहरू जहाँ हुनुहुन्छ त्यो दिनको लागि चाहिँ नारायणीको मूल गेट दरबार मार्गमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। त्यो दरबार मार्गमा कन्सर्ट हुँदा त्यहाँ भरिन्छ मान्छे, एमाले कार्यक्रम गर्दा झुटो आश्वासन दिँदा त्यहाँ भरिन्छ मान्छे, तर ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गरौँ भन्दा पनि त्यो नारायणीको दरबार मार्ग मात्रै नभएर रत्नमार्गसम्म भरिने गरी जनतालाई आउन म आग्रह गर्न चाहन्छु। त्यो कार्यक्रम कुनै एउटा राजावादीको मात्रै होइन, कुनै एउटा अभियन्ताको मात्रै होइन, देशको कार्यक्रम हो। राजा फर्काउने देशको लागि हो, पशुपति खड्काको लागि होइन। राजा फर्काउने राप्रपाको लागि होइन, राजा फर्काउने सिंहको देश अखण्ड नेपाल कायम गर्न, धर्म बचाउनको लागि राजा फर्काउने हो। त्यसकारणले त्यो कार्यक्रममा तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँबाट सक्नुहुन्छ, हाते मालो साथ सहयोग तन मन धनले सहयोग गर्न अनुरोध गर्न चाहन्छु। त्यो कार्यक्रमको सहभागिता उल्लेखनीय भयो भने त्यही कार्यक्रम नारायणीबाटै हामी निरन्तर रूपमा राजालाई नारायणी छिराउने, श्रीपेच लगाइदिने, श्रीपेच र राजदण्ड सहित जङ्गी पोसाकमा श्री 5 ज्ञानेन्द्र सरकारको त्यो रूप हेर्न चाहन्छौँ हामी अब। त्यसकारणले म यो आजको कार्यक्रम मार्फत त्यो कार्यक्रममा जोडिन हुन पनि म सम्पूर्ण तमाम राष्ट्रवादी नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। हामी पार्टीको कार्यकर्ता भएर होइन, नेपाली जनता भएर गर्व गरौँ, राजावादी भएर गर्व गरौँ। अब हेर्नुहोस्, यो व्यवस्था, यो नेता त डोनाल्ड ट्रम्पले ठग भनिसकेपछि अब हामीले यो गणतन्त्र, यो पार्टी किन मान्ने? गणतन्त्रको मतियारहरू यो व्यवस्थाले ठगेको कुरा त संसारको शक्तिशाली देशको राष्ट्रपतिले ठग भनिदिएपछि हामीलाई कति लाजमर्दो भएको छ, हामीलाई हिंसाबोध भएको छ। त्यसैले हामी ठग होइनौँ, हामी वीर नेपाली हो भन्नको लागि पनि श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, राज्य अभिषेक गरौँ, राजतन्त्र फर्काउँ। जय देश, जय नरेश।
त्यो अवस्थामा देश छैन, देश अत्यन्त पीडामा छ। नेपाल आमाको अस्मिता, अखण्डता, राष्ट्रिय स्वाधीनता समाप्त भएको अवस्था छ। हामी आज टुहुरा भएका छौँ, हाम्रो अभिभावकको खाँचो छ। देशका राजनेताहरूले आफ्नै लागि, आफ्नै हितका लागि देशलाई दोहन गरे, भ्रष्टाचार गरे, चरम चाहिँ पीडामा नेपाली जनतालाई पुर्याए। आज हामीले चाहेको देश, हाम्रो मातृभूमिको वेदनालाई, यो प्रसव पीडालाई हामीले चाहिँ अब सम्मान, सुरक्षा र संरक्षण गर्ने दायित्व हामीमा आएको अवस्था छ। एकश्चन्द्र तमोहन्ति नचतारा गणैरपि भन्ने एउटा नीतिले पनि भनेको छ। जहाँसम्म के छ भन्दा सूर्यले पनि, एउटै सूर्यले संसारलाई प्रकाश दिइरहेको हुन्छ, एउटै व्यक्तिले देशलाई परिवर्तन गरेको हुन्छ। आज हामीले हेरौँ, अमेरिका जर्ज वासिङटनले बनाए, भारत महात्मा गान्धीले बनाए, सिङ्गापुर ली कुवाङले बनाए, मलेसिया मोहम्मद महाथिरले बनाए भने आज यो देशको नाम नेपालका राजा श्री 5 महेन्द्रले चिनाए भने 22औं 24औं राज्यमा विभक्त भएको देशलाई एकीकरण गरेर राष्ट्रपिता पृथ्वीनारायण शाहले यो देशलाई बनाए। त्यसैले हाम्रो भनाइ के त भन्दा आज जसले देश बनायो, जुन वंशले देशको समृद्धि, विकास र सुरक्षाको लागि आहुति दियो, आज राष्ट्र राष्ट्रियताको लागि आज बलिदान भएर गए, त्यस्ता वंशको सन्तानले यो देशमा हक लाग्छ कि लाग्दैन भन्ने अहम प्रश्न पनि हो। आज देशमा अशान्ति, अन्याय, अत्याचार, भ्रष्टाचार मौलाएको छ। आज 72 लाख चाहिँ सहकारी पीडितहरूले पीडा बोध गरिरहेका छन्। दीपक आचार्य जस्ता युवाहरूले अवसर नपाएर संसद भवनमा पेट्रोल खनाएर मृत्यु आवरण स्वीकार गरेका छन्। यस्तो यो भनौँ चरम एउटा व्यथिति, अन्याय र अत्याचारमा गुज्रेको देशलाई अब हामीले बचाउने कि नबचाउने, देशको लागि हामी एकपटक शहादत प्राप्त गर्न अगाडि बढ्ने कि नबढ्ने भन्ने अहम प्रश्न हामीमा जन्मेको छ। जन्मना जायते शूद्र कर्मणा द्विजोच्यते भन्छ। हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, हामी चाहिँ नेपाली हौँ, नेपाल हाम्रो पहिचान हो। सनातन वैदिक सनातन धर्म हाम्रो चाहिँ एउटा के भन्दाखेरि मुटुको ढुकढुकी हो। आज वैदिक सनातन धर्मलाई यिनीहरूले धर्मलाई बेचेका छन्, धर्मको सार मर्म र इतिहासलाई समाप्त पारेका छन्। आज हामीलाई लज्जाबोध भएको छ, विश्वकै गरिब देशको रूपमा रूपान्तरण भएका छन्। चीनले भन्छ नेपालमा भ्रष्टाचारीहरूले चलाएर देश चलाइरहेका छन्, जनतालाई बेवकुफ बनाएका छन्, झुट्टा आश्वासनको खेती दिएर जनताको मानहानि मानमर्दन गरेका छन्, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरिरहेका छन् भनेर चीनले भन्छ भने विश्वकै एउटा डेमोक्रेसी अफ the फादरको रूपमा रहेको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यो गणतन्त्रका हिमायतीहरू ठग हुन्, यिनले देशलाई ठगेका छन्, जनतालाई ठगेका छन्, धर्मलाई बेच्नको लागि हामीबाट पनि पैसा लिएका छन् भनेर आज चाहिँ एउटा सरोज भनौँ के भन्दाखेरि सरोज भन्ने एउटा व्यक्तिले एउटा डिप स्टेटलाई भनौँ के भन्दा थाती राखेर युएनडिपीबाट होइन युएसआइडीबाट रकमान्तरण गरेर आज देशमा धर्म बेच्नको लागि पैसा खाएका यी कुलङ्गारहरूलाई यो देशमा बस्ने अधिकार कसले दियो, दिनु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो। आज चाहिँ अमेरिकी संसद बोलेको छ, भारत बोलेको छ, अमेरिकाले भन्छ नेपालका चिटरहरू हुन्, नेपालका नेताहरू ठग हुन्, यिनले देशलाई ठगे, जनतालाई ठगे र स्वयं उनी आफै पनि ठगिँदैछन्। यस्ता अविश्वासी नेताहरूलाई हामीले विश्वास गर्न हुँदैन भनेर चाहिँ डोनाल्ड ट्रम्पले भनेका छन् भने भारतमा भारतीय सरकारले पनि यी भिखारी हुन्, यिनले देशलाई भिखारी बनाए भनेर भारतले पनि शङ्खनाद गरेको छ। चीनले पनि यस्ता के भन्दा लडबडाएका, दिशाहीन गन्तव्यमा हिँडेका, विवेकहीन, सिद्धान्त बिनाको राजनीतिको बीजारोपण गरेका नेताहरूबाट नेपाल बन्दैन, सुरक्षित पनि हुन सक्दैन। त्यसैले अब बहुआयामिक परिवर्तन हुनुपर्छ भनेर भारत, चीन र अमेरिका समेतका नेतृत्वहरूबाट नेपालको चाहिँ शासकीय स्वरूपलाई अभिभावकको रूपमा देशमा गुमेको शान, मान, मर्यादा, प्रतिष्ठा र इज्जतलाई बरकरार राख्नको लागि समयको मागसँगै अहिलेको राजकुलको सम्मान सहित चाहिँ के भन्दाखेरि देशको एउटा चाहिँ कुनै न कुनै स्पेसमा राजालाई सम्मान गर्नुपर्छ। यो देशमा राजा चाहिन्छ, यो देशको संस्कृतिले भन्छ, धर्मले भन्छ, नैतिकताले भन्छ, आदर्शले भन्छ, यो माटोले भन्छ, हावापानीले भन्छ, नेपाली जनताले भन्छन् देशमा राजा चाहियो। राजा बिनाको प्रजातन्त्र, राजा बिनाको देश टुरो भएको छ। त्यसैले नीतिले भन्छ यी गन्तव्यविहीन यात्रामा हिँडेका नेतृत्वबाट देश बन्दैन। यिनीहरूको न सिद्धान्त छ, न विचार छ, न आस्था छ, न देशप्रति माया छ, न मुलुकप्रति श्रद्धा छ, न मतलब मातृभूमिको रक्षाको लागि यिनले कुनै पहल कदमीका कामहरू गरेका छन्। यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालो चाहिँ भनौँ जेलिएको छ, यो जालोलाई हामीले फुटाल्नु छ भनेर अहिले चाहिँ के भन्दा देशको आवश्यकता समयको मागलाई थाती राखेर अहिले श्रीपास महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम साहबजीबाट जुन एउटा राष्ट्रिय प्रजातन्त्र दिवसको पावन अवसरमा जनताका नागरिकहरूलाई मलाई साथ दिनुहोस्, मैले तपाईँलाई देश दिन्छु, मलाई साथ दिनुहोस्, तपाईँलाई मैले समृद्ध राष्ट्र दिन्छु, मलाई साथ दिनुहोस्, तपाईँ र तपाईँको भावी सन्ततिलाई एउटा सुसज्जित र एउटा समृद्ध राष्ट्रसहितको सुरक्षात्मक व्यवस्था गर्छु भनेर एउटा भनौँ अभिभावकले नेपाली जनतामा कोही कसैलाई हरेक पार्टी तबका डाक्टर, इन्जिनियर, भनौँ श्रमजीवी, धार्मिक गुरु, विद्यार्थी, शिक्षक सबै नेपाली जनताहरूलाई आह्वान गरेको अवस्था छ। यो आह्वानलाई हामीले आत्मसात गरेर अब देशलाई बदल्नु छ, हाम्रो भाग्य र भविष्य बदल्नु छ, नेपाल आमाको सुरक्षा गर्नु छ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएपछि यो स्वर्गमय देशलाई कसले नर्क बनायो। आज हाम्रो विदेशीको ऋण 28-29 खरब हाम्रो टाउकामा भनौँ के भन्दा थोपरिएको छ। आज जन्मदा जन्मदा रोएर त्यही ऋण बोकेर हामी जन्मन्छौँ भने त्यही ऋण सम्झेर हामी मर्ने अवस्था भएको छ। यो देशलाई यस्तो कसले बनायो, यो प्रश्न पनि हो। यस्ता राष्ट्रघाती, कुलङ्गार, दलाल, विदेशीका लम्पसारवादी नेतृत्वलाई यो देशबाट बहिष्कार गर्ने हाम्रो धर्म पनि हो। त्यसैले हामी एकपटक जागौँ, सारा देश तथा विदेशमा रहेका सम्पूर्ण व्यक्तित्वहरू, नेतृत्वहरू, युवा शक्ति नै यो देशको भाग्य निर्माणका निर्माता हुन्। त्यसैले youth are the power of the nation. त्यसैले सब देश विदेशमा रहेका सम्पूर्ण युवाहरू एकपटक मातृभूमिको रक्षाको लागि, देशलाई बचाउनको लागि तपाईँ चाहिँ फर्काउनुहोस् भनेर हामीले आह्वान पनि गर्दछौँ। किनभने देश नरहे हामी कहाँ जाने, हाम्रो अस्तित्व कहाँ खोज्ने, हाम्रो पहिचान कहाँ खोज्ने, हाम्रो धर्म कहाँ खोज्ने, हाम्रो संस्कृति कहाँ खोज्ने। त्यसैले यिनलाई देशलाई अपाङ्ग बनाए, यी अपाङ्ग बनाएका नेतृत्वहरूलाई व्यक्तिगत म विशेष नाम लिन चाहँदैन। यी देशका कुलङ्गार हुन्, परजीवी हुन्, लम्पसारवादी हुन्, यी राष्ट्रघाती हुन्, यी दलाल हुन्। दलाली प्रथाले आज नेता नेता भयो, नेता नीति बिनाको नेता भयो, थिति बिनाको ठाउँ भयो। आज एउटा प्रधानमन्त्रीको कुर्सीको लागि लडिरहेका छन्, मरिरहेका छन्, तुतुमम गरिरहेका छन्। आज संसद भवन एउटा के भन्दा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भएको छ। त्यहाँ जुवारी खेलेका छन्, कुस्ती खेलेका छन्, लडाइँ गरेका छन्। जनतालाई एउटा आश्वासन दिन्छन्, चुनावको दिन मासु भात खुवाएर आज चाहिँ हामी एक दिन मात्रै स्वाभिमानी र भनौँ राष्ट्रवादी र स्वाभिमानी नागरिक हुन्छौँ। त्यसैले आज हाम्रो स्वाभिमान एक चुक्ता मासु, एक प्याक रक्सी, 2-4 लिटर पेट्रोल नबेचौँ। नेपाल आमाको सुरक्षार्थ अब एकपटक मर्नै परे पनि यो जीवन र मृत्यु शाश्वत छ। त्यसैले हामी अगाडि बढौँ। यहाँ चाहिँ न नीति छ, न नेता छ, न आजसम्म हजारौँ नेता बने। आज 36-37 हजार नेताहरू कर्मचारी बनेर विश्वमा नभएको गाई यात्रा यिनले गरेका छन्। हरेक चाहिँ वडा अध्यक्षदेखि लिएर राष्ट्रपतिसम्म तलब खाएका छन्, भत्ता खाएका छन्। संहिता जस्तो 20 वृक्ष रोपेर देशलाई अर्थतन्त्रमा घाटा बनाएका छन्, हामी थला परेका छन्। यो यहाँ न भनौँ के छ भन्दा घाँस बाँस शिक्षाको ग्यारेन्टी थियो। जबसम्म देशमा शिक्षाको उन्नति, प्रगति, समृद्धि हुँदैन, बहुआयामिक टेक्नोलोजी देशमा विकास गर्न सक्दैन, त्यो देशमा किमार्थ विकास हुँदैन। त्यसैले भनिन्छ education is the great great weapons which is change not only nation all over the world भन्छ। विचार, ज्ञान र सिद्धान्त भनेको देशलाई परिवर्तन गर्ने अहम सूत्र हो। त्यसैले शिक्षामा परिवर्तन गर्ने, क्रान्ति, कृषिमा आत्मनिर्भर बनाउने, हाम्रो जलाशययुक्त जमिनमा विभिन्न हाइड्रो पावरहरू खोलेर समृद्ध बनाउने, पर्यटक क्षेत्रलाई अब बहुआयामिक बाटोबाट अगाडि बढाउने। हामीसँग के छैन? हामीसँग सुन खाने छ, फलाम खाने छ, तामा खाने छ, तब कोइला खाने छ, ग्यास खाने छ, पेट्रोल खाने छ, भनौँ तपाईँको चाहिँ के भन्दा ढुङ्गा खाने छ। हाम्रा हरेक बालुवामा सुनको चाहिँ भनौँ उत्पादन हुन्छ। हरेक चाहिँ हाम्रा झारपातमा जडीबुटी छ, यर्सा गुम्बा छ, शिलाजित छ। हामीसँग के छैन? हामीसँग विश्वकै अग्लो हिमाल छ, बुद्ध भगवान छन्, राष्ट्रदेव पशुपतिनाथ छन्। सबै धर्मलाई सम्मान गर्ने एउटा वातावरण छ। आज हामी मिलेर बसेका नेपालीहरूलाई यिनले चाहिँ पहिला शिक्षामा एट्याक गरे, शिक्षामा आक्रमण गरे, त्यतिले पुगेन, जातीयतामा आक्रमण गरे, त्यतिले पुगेन। यिनीहरूले के भन्दाखेरि अब तपाईँको चाहिँ नेपाली मनलाई विभक्त बनाएर आज हामीलाई लडाइरहेका छन्। हामीलाई चाहिँ एउटा विभक्त बनाएर यिनले राजगाज गरिरहेका छन्। न यिनको न कल कारखाना थियो, न यिनी मुखिया थिए, न यिनको तलब यिनी कर्मचारी थिए। आज चप्पल लाउन नसक्ने, एक सरो चाहिँ खान नसक्ने नेताहरूको आलिसान महल कहाँ आयो, करोडौँको गाडी चढ्ने हैसियत कहाँ आयो, यिनका सन्तानहरू अमेरिका अस्ट्रेलिया पढाउन सक्ने क्षमता कहाँ आयो, ढेँडो खान पनि धाउनु पर्ने। आज नेताले देशलाई ठगे, राष्ट्रलाई ठगे, तपाईँ हामीलाई ठगे, तपाईँ हाम्रो भविष्यमाथि खेलबाड गरे। अब हामी किन्तु किन्तु परन्तु नभनिकन देशको लागि मर्नै परे पनि अग्रपङ्क्तिमा रहेर हामी मर्न पनि तयार छौँ। हामीले यो देशको एउटा अभिभावकको खाँचो छ भनिन्छ, नीतिले पनि भन्छ, हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन र मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। आज देश विसर्जनको अवस्थामा छ। यो देशलाई बचाउनको लागि एकपटक मर्नै परे पनि हाम्रा वीर गोर्खाको त्यो तातो रगत कहाँ गयो, पानीमा बदलियो। त्यसैले एकपटक मातृभूमिको रक्षाको लागि आन्दोलन छेडिएको छ। वार पार नहुन्जेलसम्म, राजालाई राजगद्दीमा नफर्काउँदासम्म हामी मर्न र मार्न पनि तयार छौँ। आज सुरक्षाको नाममा आज यिनले सुरक्षालाई भ्रातृ सङ्गठन बनाएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान जस्ता सुरक्षा अङ्गहरूलाई विश्वको मापदण्ड अनुसार सुविधा दिएको छैन। आज प्रहरीले लगाएको यही ड्रेसमा कमिसन खाएको छ। न भत्ता छ, न चाहिँ गोला लत्ता छ, न कपडा छ। नातावाद, तिर्पावाद, फरियावाद गराएर सुरक्षालाई समेत यिनीहरूले चुनौती दिएका छन्। मेरो आह्वान के भन्दा देशमा रहेका सुरक्षाकर्मी, निजामती कर्मचारी, राजनीतिक व्यक्तित्वहरू, एमाले, काङ्ग्रेस, माओवादी, हरेक तह र तबकाका व्यक्तिहरू राष्ट्र बचाउ अभियानमा यो कसैको व्यक्ति विशेषको आन्दोलन होइन, देशलाई बचाउने आन्दोलन हो, देशको राष्ट्रियता, राष्ट्रिय स्वाधीनतालाई बरकरार राख्ने आन्दोलन हो, भ्रष्टाचारीलाई जेल हाल्ने आन्दोलन हो। यिनले खरबौँ कमाएका सम्पत्तिहरू राष्ट्रियकरण गरेर देशलाई समृद्ध र विकास गर्ने एउटा अभियान र आन्दोलन हो। यो आन्दोलनलाई एउटा अभिभावकको आह्वानलाई आत्मसात गरेर हामी एकपटक मर्नै परे पनि तर कसम खाएर धरतीको शपथ लिएर अगाडि बढेर देशलाई बचाऊ। राजाको अभिव्यक्तिलाई स्वागत र सम्मान गर्दै आज चाहिँ श्रीपाद ज्ञानेन्द्रलाई साथ दिउँ र हामी सहकार्यको साथ अगाडि बढौँ। राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, तपाईँहरूले छुट्टा छुट्टै दोकान नथाप्नुहोस्। You are to come to the field for the regulation, for the develop the country. Why not? तपाईँलाई प्रधानमन्त्री तपाईँ बन्नुहोस्, गृहमन्त्री तपाईँ बन्नुहोस्, तर एक भएर अगाडि बढ्नुहोस्। वसुधैव कुटुम्बकम भन्ने छ, युनिटी is the strength भन्छ। सँगै शक्ति कलौगे, हामी फुटेर होइन, जुटेर एकबद्ध भएर यो देश सबैलाई बचाउँ, त्यसपछि हिसाब किताब गरौँला। अहिलेको आह्वान के हो, सबैले मागेको चाहिँ विषय सार के हो, यसलाई मनन गर्नुहोस्। एकपटक राष्ट्रको बारेमा सोच्नुहोस् र मातृभूमिलाई बचाउने मुद्दामा देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकजनहरू देशको लागि प्राणोत्सर्ग गर्न परे पनि एकपटक मर्ने र मर्ने प्रतिबद्धताका सहित देशको लागि मरौँ, देशको लागि बाँचौँ, यही नै हामी जन्मेको सार्थक हुनेछ भन्दै सम्पूर्ण देशभक्त नेपालीहरूलाई आह्वान गर्दै यो आन्दोलनलाई परिश्रम, लगनशीलता र निरन्तरताबाट एउटा मुकाममा पहुँचाएर मात्र हामीले थकाइ मारौँ भन्दै सबैलाई आह्वान गर्दै बिदा हुन्छु। जय जननी, जय मातृभूमि।
हामीले यो कार्यक्रम आयोजना गर्नुको एउटै मात्र मूल उद्देश्य हो कि भर्खरै हाम्रा आदरणीय राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले एउटा विज्ञप्ति जारी गर्दै एउटा भिडियो सन्देश हामीलाई दिनुभयो कि अब जनताहरूले मलाई साथ दिनुपर्छ। पक्कै पनि आज हाम्रो देशको इतिहास मेटिँदैछ, मेटाइँदैछ।
कहिलेकाहीँ तपाईहरू पनि यसो छातीमा हात राखेर घरमा सुत्नुभन्दा पहिला ओछ्यानमा पल्टिसकेपछि एकचोटि देशको बारेमा साँच्चीकै गहिरिएर घोत्लिएर सोच्नुहोस् त, साँच्चीकै देशमा अब अलिकति प्राण, अलिकति ढुकढुकी मात्रै बाँकी राखेका छन् यिनीहरूले, त्यो पनि कति बेला सकिने हो थाहा छैन। आज तपाईँ नेपालमा सुत्नु भएको छ, भोलि बिहान उठ्दाखेरि कुन चाहिँ देशको प्रान्तमा उठ्नुपर्ने हो थाहा छैन। आज यो अवस्था कसले बनायो? र यति बेला म आदरणीय, मैले बिहानै पनि कुरा गरेँ, हिजो बेलुका पनि कुरा गरेँ राजेन्द्र लिङ्गदेनज्यूहरूसँग। म यति बेला के भन्न चाहन्छु भने दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, हाम्रो आदरणीय जति पनि राजाको मुद्दालाई बोकेर पार्टी खोलेर सङ्गठन खोलेर हिँड्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भने व्यक्तिगत स्वार्थलाई एउटा कुनामा थन्क्याइदिनुहोस्। देश हामी सबैको साझा हो। तपाईहरू प्रधानमन्त्री बन्नुहोस्, मन्त्री बन्नुहोस्, नेता बन्नुहोस्, जेसुकै बन्नुहोस्, राजाले भोलि विश्वास गरेको दिनमा तपाईलाई जसलाई चाहे त्यसलाई बनाइदिनु होला, त्यो तपाईहरूलाई खानुहोस्। तर हामी तपाईहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने सबैभन्दा पहिला एउटा दलीय, संस्थागत र सङ्गठनात्मक जुन स्वार्थ छ त्यसलाई छोडेर एकपटक म बिन्ती गर्छु, हामी सबै एउटै कित्तामा आउँ, एउटै छारी मुनि आउँ अनि देश बचाउनको लागि सङ्घर्ष गरौँ। र यो युद्ध हो, हामी युद्ध भूमिमा, यो रणभूमिमा हामी होमिएका छौँ। मेरो पछाडि हुनुहुन्छ आदरणीय पशुपति खड्काज्यूहरू, मनोज सापकोटाज्यूहरू लगायत यहाँ यो वीर योद्धाहरू, उहाँहरूको योगदानलाई पनि कमजोरी नठानियोस्। सायद उहाँहरू हुनु नभएको भए राज संस्थाको मुद्दालाई यति बलियो बनाएर आज सडकमा हामीले यसरी भाषण गर्ने मौका पाउने थिएनौँ। यो कुराको पनि हेक्का रहोस्। र म कसैको विरोध गर्न चाहदिनँ, म न नेताको विरोध गर्न चाहन्छु, न कुनै राजनीतिक दलको विरोध गर्न चाहन्छु, न कुनै जनताको विरोध गर्न चाहन्छु या कुनै व्यक्ति विशेषको म विरोध गर्न चाहन्न। विरोध गर्न चाहन्छु त म आफ्नै, किनभने मैले मेरो मातृभूमिमाथि गद्दारी गर्नेहरूलाई पनि कहिल्यै सजाय दिन सकिनँ, उनीहरूको विरुद्धमा आवाज उठाउन सकिनँ। म जस्तो नालायक कुपुत्र यो संसारमा अर्को कोही हुन सक्दैन। सबैले म म भन्नुहोला।
सपना हराएको छ, यो सबैभन्दा दुःख लाग्दो कुरो हो। जुन देशमा सपना हुँदैन त्यो देशको भविष्य छैन। आज सपना हराएको छ, हामी देशभक्तहरू त्यही सपना जगाउन आएका छौँ। अब म तपाईँहरूको सामु बोलाउन गइरहेको छु एकजना यस्तो व्यक्तित्व, एकजना यस्तो देशभक्त योद्धा जसले भयानक आँधी तुफानको बेलामा पनि हाम्रो।
अघि मैले बोलेँ होइन, फेरि पनि म बोल्छु। जुन पाथिभरा मकुमलुङ बचाउको जुन आन्दोलन भइरहेको छ, अघि मैले भने पूर्वी नेपालबाट नेपालको सभ्यता होइन, संस्कृति, राष्ट्रियता, त्यसको रक्षाको लागि सुरु भएको आन्दोलन हो यो। केवल होइन, ल जुन मैले भने नि नेपालीहरू अझै जिउँदो रहेछन्, त्यो पूर्वी नेपालका होइन नेपाली दाजुभाइहरूले त्यो सन्देश दिइसकेका छन्। र हामी चाहिँ फेरि के गर्दैछौँ, हामी पनि उठ्नु पर्यो अब होइन। पूर्वी नेपालका दाजुभाइहरूलाई हामीले पनि साथ दिनु पर्यो। अनि मैले अघि भन्दै थिएँ यसमै त्यो एकदम राम्रो छ मुकुमलुङको आन्दोलन, यो होइन एउटा महान अभियान हो, सभ्यता नेपालको जुन पुनर्जागरणको यो एउटा महान अभियान हो, आन्दोलन हो। र पूर्वी नेपालले के सन्देश दिएको छ भने नेपाल फेरि होइन धेरै वर्ष सुत्या थियो, निदाएको थियो, फेरि अहिले बिउतिँदैछ। र मैले यो आन्दोलनसँग जोडेर फेरि त्यो यो महान आन्दोलन हो, त्यसलाई तौनको लागि विभिन्न खाले प्रयास भएका छन्, मैले त्यो कुरा गरेका थिएँ होइन। अहिले अब हामीले मुकुमलुङ पाथिभराको नामको विषयमा किन विवाद गर्ने? हिन्दूहरूले त्यो मुकुमलुङ होइन भनेको छ, छैन नि। अनि यसलाई चाहिँ के अरे पाथिभरा भन्दैन भने किन भन्ने, ठिक छ, किराँतहरूले लिम्बूहरूले मुकुमलुङ भन्ने, हिन्दूहरूले पाथिभरा भन्छन्। यसमा विवाद गर्ने, मलाई यो विवाद गर्ने विषय हो जस्तो लाग्दैन एउटा। अनि अरू पनि छन् त्यहाँ है। अब जस्तो के अरे हामी त प्रकृति पूजक हौँ, हामी त मूर्ति पुज्दैनौँ, के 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 होइन। कस्तो हो तपाईँको मूर्ति त इसाई र मुस्लिमले मात्रै पुज्दैन, चिनियाहरूले मूर्ति पुज्छन् होइन, हिन्दूहरूले मूर्ति पुज्छन्, बौद्धहरूले मूर्ति पुज्छन् होइन। भनेको मूर्ति भनेको त्यो पञ्चतत्व। हामी प्रकृति पूजक अरे के हो प्रकृति पूजक भने? प्रकृति पूजक भनेको प्रकृति भनेको पञ्चतत्व होइन।
होइन, अनि त्यहाँबाट कहिले मूर्ति फाल्ने कुरा गर्छन्, कहिले के कुरा भन्नाले त्यो महान आन्दोलनलाई होइन असफल बनाउने त्यो एउटा षड्यन्त्र हो। हामी त्यो भाष्यमा नपसौँ। हिन्दूकरण भयो, कहिले के भयो, मैले अघि नै भने नि कैलाश मानसरोवर हिन्दूकरण भएको छ, पहिला त्यहाँ अभियान थाल, त्यसलाई चाहिँ के गर ल, के छ नाम, त्यो हिन्दू नाम हटाइदेऊ, गौतम बुद्धको हिन्दू नाम हटाइदेऊ, होइन बौद्धनाथको स्वयम्भूनाथको हिन्दू नाम हटाइदेऊ, यस्ता वाहियात कुरा गर्ने। यो अहिले वाहियात कुरा गर्ने समय होइन। पाथिभरा बचाउने हो पहिला, मुकुलमा पाथिभराको रक्षा गर्ने हो र यो महान आन्दोलनलाई के गर्ने, यसमा सबैले हातमा हात जोड्ने, साथमा साथ जोड्ने हो, एउटा कुरा। होइन, अर्को मैले भने हिन्दूहरू साथीहरूलाई मेरो एउटा सन्देश, अनि म यसो भन्छु होइन हौ साथीहरू, फेसबुकमा त सबै दह्रो दह्रो मैले भने नि आजै धरती उल्टाउँछ जस्तो गरेर साथीहरू कराउँछन् होइन, तर आउन यहाँनिर कार्यक्रम छ, अन्तर्क्रिया छ, आन्दोलन पनि गर्नु पर्दैन क्या, पुलिससँग भिड्ने नि होइन, ढुङ्गा पनि हान्ने होइन, टायर पनि बाल्ने होइन, यसो अन्तर्क्रिया बातचित गरौँ न भन्दा पनि आउँदैन क्या। अनि के भन्छन् भने होइन त्यो त लिम्बूको मात्रै अरे, यहाँ दुनियाँ दुनियाँ होइन, भोलि भन्ला नि एउटा समुदायले, ओए होइन यो देश तिम्रो होइन नि भन्दा, होइन यो नेपाल त हिन्दूको होइन नि भन्दा लुरु लुरु नेपाल छोडेर जाने। भोलि अर्को भाष्य बनाउलान्, होइन हिन्दूहरू त मान्छे होइन बाख्रा हो नि भनेर के चार खुट्टा टेकेर हिँड्ने, यो भाष्यमा फस्ने होइन। हामी सबै मिलेर पाथिभरा मुकुलको रक्षा गर्ने हो। त्यसको लागि म सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई, सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई एक भएर अगाडि बढ्नको लागि यहीँबाट अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
अमेरिकी राष्ट्रपति त्यतिकै एउटा व्यक्ति होइन है, उसँग सिआइए छ, एफबिआई छ, सिआइए छ, एफबिआई छ, सारा स्रोत साधन छ नि। त्यो सबैको सूचना पाएर नेपाली नेताहरूलाई फ्रड भन्यो। उसले कुनै आवेशमा आएर भने होइन, सारा बुझेर, यी नेताहरूको इतिहास बुझेर, यिनीहरूको भविष्य थाहा पाएर, यिनीहरूले गर्न खोजेको नेपाली जनतालाई दिएको पीडा बुझेर ट्रम्पले नेपाली नेताहरूलाई फ्रड भन्नुभयो, ठग भन्नुभयो। वास्तवमै हो, यो व्यवस्था नै आफै एउटा ठगी हो। यो जुन लोकतान्त्रिक गणतन्त्र भन्छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छन्, त्यो आफैमा एउटा ठगी हो। नेपाली जनता बारम्बार त्यो ठगीमा परेका छन्। त्यही भएर त हामीले नेपाली जनताले दर दरको ठोकर खानु परेको छ, हो कि होइन? नेपाली जनताको जुन दुःखका दिनहरू थिए, यही लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै कारणले सुरु भएको हो। आज कोही सुखी छैन, कोही सुखी छैन, कसैको मुहारमा हाँसो छैन। यी हाम्रा देशभक्त सुरक्षाकर्मी साथीहरू, आज युवाकै कति साथीहरू सेवाबाट राजीनामा दिएर युक्रेन युद्धमा गएर मर्न जानुभएको छ।